योजना मन्त्रीको रूपमा आर्थिक वर्ष 2074-75 को बजेट प्रस्तुत गर्न पाउँदा मलाई खुसी अनुभूति भएको छ। आजको दिन यस प्रदेशको बजेटको इतिहासमा स्वर्ण अक्षरले लेखिने ऐतिहासिक दिन हो भन्ने मलाई लागेको छ। यस घडीमा सर्वप्रथम सबै प्रदेशवासी दिदीबहिनी तथा दाजुभाइहरूमा नयाँ वर्ष 2075 सालको आगमनको शुभ अवसरमा शान्ति, सुस्वास्थ्य, प्रगति एवं दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। म राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलन, सशस्त्र सङ्घर्ष, पटक पटकको मधेस आन्दोलन र त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई सम्झिँदै मधेस आन्दोलन तथा नेपालको लोकतान्त्रिक आन्दोलनको क्रममा शहीद हुनुभएका तथा बेपत्ता पार्नुभएका सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दछु एवं शहीद परिवारजन र विभिन्न आन्दोलनका क्रममा अङ्गभङ्ग भई कठिन जीवन यापन गरिरहनुभएका नागरिकहरूप्रति सम्मान व्यक्त गर्दछु। संविधान घोषणा भए पश्चात यसै वर्ष सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहको निर्वाचन सम्पन्न भई राजनीतिक सङ्क्रमणको अन्त भएको छ। अबको दिन भनेको आर्थिक समृद्धिका लागि सबैजना एकजुट भएर काम गर्ने दिन हो। अब पनि नेपाल गरिबी र पछौटेपनमा रहिरहन सक्दैन। इतिहासले हामीलाई समृद्धि हासिल गर्ने सुनौलो अवसर प्रदान गरेको छ भने अर्कोतर्फ चुनौतीहरूको पहाड पनि हाम्रो सामु छ। नेपालमा सङ्घीय सरकारका अलावा 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकारहरू गठन भएका छन्। तराई मधेसका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी 8 जिल्लाहरू प्रदेश नम्बर 2 अन्तर्गत समेटिएका छन्। प्रदेश नम्बर 2 मा जम्मा 136वटा स्थानीय तहको गठन भई कार्य आरम्भ भइसकेको बेहोरा सर्वविदितै छ। सम्वत 2074 साल मङ्सिर 21 गते प्रदेश सभाको निर्वाचन सम्पन्न भई सम्वत 2074 साल फाल्गुन 3 गते मात्र यो सरकार गठन भएको हो। नेपालको संविधानले देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने लक्ष्य लिएको छ। संविधानले प्रदेशको कार्यकारिणी अधिकार एवं प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन र नियन्त्रण र सञ्चालन गर्ने अभिभार प्रदेश मन्त्री परिषदमा निहित रहने उल्लेख गरेको छ। संविधानबाट निस्सृत सोही अधिकार अनुरूप प्रदेश सरकारले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। संविधानको अधीनमा रही प्रदेशको कार्यकारिणी अधिकार अनुसूची 6, 7 र 9 बमोजिमको सूची उल्लेख भए बमोजिम हुने व्यवस्था संविधानमा उल्लेख छ। प्रदेशले प्रयोग गर्न पाउने संविधान प्रदत्त आर्थिक अधिकारको प्रयोग गरी यस आर्थिक वर्षको बजेट प्रस्तुत गर्न गइरहेको छ।